स्वागत छ हजुरलाई ओएस नेपालमा।
धन्यवाद।
हजुरको नाम?
सिर्जना परियार।
मिमसिंह।
बिरामी चाहिँ को हुनुहुन्छ यहाँ?
म आफै।
कहाँबाट आउनुभयो?
हुम्लाबाट।
हुम्लाबाट आउनु।
हजुर, म त्यसै स्तनको लागि बिरामी छु।
के बिरामी? कति भयो यहाँ आएको चाहिँ?
यहाँको 2 महिना भइसक्यो।
2 महिना भयो। हजुर,
छैन, पहिला पनि आएको, अब बिरामी भएको 2 वर्ष भयो। पहिला पनि आएँ, यहाँ सन्चो हुन्छ हुम्ला जाऊ भने हुम्ला पठायो, फेरि सन्चो भएन, फेरि यता आएँ। बिरामी कहिले रगत लिन्छन्, कहिले पिसाब लिन्छन्, कहिले के गर्छन्, कहिले के गर्छन्, सन्चो पनि भएको छैन, एकै निर्णय भएको छैन मेरो। फेरि आऊ फेरि आऊ भन्छन्, अझ फेरि आज पनि आएँ त भोलि आइतबार आऊ भन्छन्, आइतबार आयो बुधबार आऊ भन्छन्, बुधबार आयो बिहिबार आऊ भन्छन्। त्यस्तै गर्दा गर्दै 2 महिना भइसक्यो। होटलमा बस्दा बस्दै होटलमा पैसा उपचार गर्ने पैसा सबै होटलमा गइसक्यो। अब त्यो टेन्सन भइरहेछ, एकै उपचार भएको छैन। अब त्यस्तै गरेर जस्तै छ, अब केही छैन त्यस्तो।
आज आयो भोलि आइज भन्छन्, भोलि आयो आज पर्सि आइज भन्छन्।
हजुर, त्यही भन्छन्। अब हुम्लाको टाढाको यहाँ बस्ने ठाउँ छैन, केही छैन सर, बरु बिरामी त्यति छ भनेपछि मलाई यहाँ भर्ना गरिदिनु, मेरो बस्ने ठाउँ छैन, केही छैन, मलाई भर्ना गरेर छिटो उपचार गरेर हुम्ला पठाइदिनु भनिरहेको छु। वास्तै गर्दैनन्। अब ए भोलि आऊ, पर्सि आऊ, निकोर्सी आऊ त्यस्तै भन्छन्। आजसम्म एकै रगत मात्र लिएर पुरा आग्ला कम्छन्, सन्चो भएको छैन, बिरामी त्यस्तै छ। अब के गर्ने?
जति जति सरकारले तोकेको थियो हजुरहरूले सुविधा पाउनुपर्छ भन्ने होइन, त्यति चाहिँ हजुरहरूले पाउनु भएको छैन यहाँनिर।
हजुर, त सुविधा अब खै के सुविधा पनि थाहै छैन। अब
अनि कति भयो भन्दा कसको मार्फत चाहिँ यहाँ आउनुभयो?
म त हुम्लाबाटै, मेरो हुम्लाकै डाक्टरले रिफर गरेर अनि तलतिर जाऊ, अब यहाँ हुम्लामा त्यस्तो केही साधनहरू छैन, औषधि हुम्लामा पाइँदैन, अब तलतिर गएपछि सन्चो हुन्छ भनेर पठाएको हुम्लाले।
घर के गर्नुहुन्छ, के छ हजुरको व्यवसाय?
खेतीपाती गर्ने हो।
खेतीपाती गर्नुहुन्छ। आर्थिक अवस्था कस्तो छ हजुरको?
त्यो आर्थिक अवस्था 3 वर्ष भइसक्यो बिरामी भएको।
हजुर,
उपचार गर्दा गर्दा अब अहिले त अब यो वर्ष पनि गत वर्ष पनि समूहको ऋण निकालेर ल्याएको, त्यो ब्याज तिर्दै ठिक्क छ। फेरि अहिले पनि ऋण निकालेर ल्याइयो, होटलतिर बसिन्छ। अब त्यही हो, अब बस्ने कोही पनि चिनेको छैन नि। अनि अब ऋण लागेको छ, के गर्ने, उपचार नगर्नु नहुने।
नानी बाबु कतिजना हुनुहुन्छ?
3टा छन्। हजुर,
सबैजना
सानो सानो छन्।
पढिराख्नु भएको छ।
सरकारी घरमा बुवा आमा हुनुहुन्छ।
घरमा को हुनुहुन्छ अहिले?
अब हामीले चाहिँ माथिबाट 1 लाख रुपियाँ ऋण निकालेर ल्याएको, अब अहिले चाहिँ 20-25 हजार मात्रै बाँकी छ, अरू सबै सकिसक्यो। अब थप फेरि अब घरमा भनेर अब ऋण निकालेर यताउति निकालेर पठाइदियो भन्नु पर्ला।
मेरो स्तनको बिरामी अनि पेटको पनि बिरामी छ, पेट सुनिन्छ अनि स्तनमा पिप आउँछ, स्तनको बिरामी हो।
हजुर,
अब आऊ आऊ औषधि मात्रै यति थुप्रै दिन्छन्, औषधिले सन्चो हुँदैन, झन् आग्ला कमाउँछ, पुरा चक्कर आउँछ, आँखै देख्नु छोडिसकेँ यहाँ दिनदेखि, फार रगतै मात्रै लाग्छन्, केही उपचारै हुँदैन।
डक्टरहरूले के भन्नुहुन्छ त, कहिले सन्चो हुन्छ भनेर केही भन्नुभएको छ कि छैन?
कहिले हुन्छ के हुन्छ भनेपछि ए र अहिले भात खा जस्तो हुन्छ, अनि भोलि पर्सि औषधि सौषधि लग, अनि सन्चो भएन भने फेरि आउने जाने हुम्ला भन्छन्। अब त्यस्तै गरिरहेछन्।
भनेपछि हजुरको कुरा सुने अनुसार चाहिँ यहाँको डक्टरहरूले हजुरहरूलाई राम्रो व्यवहारले चाहिँ व्यवहार गर्नुभएको छैन, जति सुविधा दिनुपर्ने हो दिनुभएको छैन।
अब
भनेपछि हजुरले सोचे जस्तो पाउनु भएन यहाँ।
सोचे जस्तो छैन।
तपाईँले जाति हिसाबले चाहिँ तपाईँले केही दुःख पाउनु भएको छ?
अब जाति हिसाबले अब त्यस्तो छैन, जातिमा हाम्रो त्यस्तो छैन, हाम्रो जातिमा त सबै सहकारी छ, हामी घरमा जान्छौँ, यताउति गर्छौँ, सोच्छौँ त हाम्रो गाउँमा त्यस्तो छैन, त्यस्तो छैन।
अब हाम्रो हजुरहरूले अब सहयोगको लागि हाम्रो भ्युवर्सहरूलाई कति केही सहयोग माग्न चाहनुहुन्छ भने यहाँ यो च्यानल मार्फत माग्दा हुन्छ हजुरहरूले।
हजुर।
अब सहयोग भन्दा पनि अब सबभन्दा यो डाक्टर साहबहरूले राम्रो उपचार समयमा गरिदिएको भए हामीलाई त्यही चाहिँ ठुलो कुरा हुन्थ्यो होइन। अब हुम्लाबाट काठमाडौँ आउन, काठमाडौँबाट हुम्ला जान लगभग काठमाडौँको मान्छे चाहिँ तपाईँको कतार भारत गए सोसरको खर्च लाग्छ हामीलाई होइन। प्लेन पाउँदैन, नेपाल पनि त्यत्तिकै गाह्रो हुन्छ होइन। अनि त्यसपछि यहाँ आउन त्यत्तिकै गाह्रो छ हामीलाई होइन। अब सहयोगको लागि अब सबभन्दा यहाँ डाक्टर साहबहरूलाई, यो वीर अस्पतालको हाम्रो डाइरेक्टर साहबहरूलाई म अनुरोध गर्न चाहन्छु कि यस्तो चाहिँ अब दुर्गमबाट आएका मान्छेहरूलाई होइन समयमा औषधि गरिदियो कि त अब हुन्छ भनिदिनु पऱ्यो, कि त हुँदैन तपाईँहरूको यो निकै हुँदैन तपाईँ घर फर्कनुहोस् भनिदिनु पऱ्यो होइन। अब हप्ता हप्ता दिन कुर्दाखेरि हाम्रो चाहिँ अब झन् एक त बिरामीले चाहिँ ऋण थुपारिएको छ भने झन् साहुको ऋणले हामीले थुपारिरहेको छ।
तपाईँको यहाँ कोही आफन्तहरू पनि छैन?
मेरो आफन्त हाम्रो कोही छैन नि यहाँ सर, हामी होटलमा बसिरहेको छौँ।
भनेपछि 2 महिनादेखि हजुरले होटेलमै बसिराख्नु भएको छ,
दिनको 600 रुपियाँ लाग्छ अब होटलमा। अब खानाको त छुट्टै छ, सुतेको दिनमा 600 रुपियाँ लाग्छ। अब
त्यो खर्च चाहिँ कहाँबाट जुटाइरहनु भएको छ तपाईँहरूले?
त्यो खर्च कमा त्यो ऋण गाडेर ल्याएको हो। अब त्यो ऋण गाडेर उपचार गर्न पनि ल्याएको, त्यो औषधि उपचार हुने भएन, होटलमा खाएको सुतेको तिर्दै ठिक्क हुने भयो।
अनि अहिलेको अवस्था कस्तो छ तपाईँको?
अब के
अब अहिलेको अवस्था पनि त्यस्तै छ। अब लास्टैमा छौँ, उपचार हाम्रो भएको छैन, लास्टै पैसा सैसा सकिसक्यो।
त्यस्तै नै छ?
त्यस्तै छ, केही सन्चै भएको छैन मलाई,
केही सुधार भएको छैन?
केही सुधार भएको छैन। धेरै धेरै औषधि दिनाले झन् चक्कर आइरहेछ, औषधिले पनि काम दिएको छैन, पिप आइरहेछ, केही भएको छैन। 2 महिना भइसक्यो मेरो केही निर्णय भएको छैन।
डक्टरहरूलाई चाहिँ के भन्नु
अब डाक्टरलाई सर यस्तो यस्तो मलाई भएको छैन, केही छैन भनेपछि अब बस्नुहोस्, अर्को आउनुहोस्, रगत लिनुहोस्, पिप लग्नुहोस् भन्छन्। त्यो रगत तान्छन्, पिप तान्छन्, पिसाब लिन्छन्, त्यो के कै उपचार भएको छैन। अब त्यो लिए लिए गर्छन्, जुन लास्टै चक्कर आएर मन लागेको छ, त्यस्तै भइरहेछ।
मान्छे अनुसार चाहिँ व्यवहार देखाउनुहुन्छ होला जस्तो लाग्छ।
अब यहाँ के छ जहाँ अब हुन त नेपालभरि नै त्यस्तै छ होइन, तर पनि अब आफ्नो मान्छेहरू यहाँ भयो भने अब फटाफट अगाडि चाहिँ फटाफट काम भइहाल्छ होइन। अब कोही मान्छे नआउने उही लाइनमा बस्या बस्यो भने चाहिँ जतिखेर पाला आयो।
सोर्स लगायो भने चाहिँ छिटो हुन्छ भन्न खोज्नुभयो।
हजुर त्यस्तै रहेछ यहाँको सिस्टम पनि त्यही रहेछ।
गाउँको अस्पताल गएर जाँचाएर त्यहाँको रिफर गरिदिए, यहाँ गाउँमा हुँदैन, अब तलतिर जाऊ, तलतिर अपरेसन हुन्छ, साधनहरू हुन्छ। हाम्रो गाउँमा त्यस्तो साधन छैन। अब यस्तो अपरेसन गर्ने खालको हस्पिटल पनि छैन, अलि सिटामिल यताउति त्यस्तै हुन्छ। त्यही भएर हाम्रै डाक्टरले रिफर गरेर कागजपत्र गरेर मलाई पठाएको। मेरो अगाडि केही लक्षण अर्चन केही थिएन, अनि बिरामीको केही थाहा छैन। अब खै अब के भयो,
कसरी भयो
कसरी देखा पर्यो हजुरलाई, कसरी थाहा भयो म चाहिँ यस्तो बिरामी रहेछु, चेक गर्न जानुपर्छ भनेर चाहिँ कसरी थाहा भयो?
अनि यस्तो भयो, मेरो छातीमा पहिला मेरो सानो बच्चा थियो, दुध खायो, बच्चाले दुध छोड्यो। दुध छोडेपछि मलाई यहाँ चिला आयो क्या, यहाँ दुधमा यो चिला, यो के चिलायो भनेर मैले निचोडेँ त, अनि एकै नलाबाट पिप आयो। पिप आएर यो पिप आइरहेछ, मेरो त्यो केही पनि थिएन। ओल्लो दुध निचोड्यो त ओल्लो दुधमा केही पानी पनि आउँदैन, केही पनि आउँदैन। अनि गाउँमा अरूले के भने होइन बच्चाले दुध खान नसकेको नलाबाट त्यो जमिएको दुध हुँदो होला, त्यही आयो भन्यो। एक वर्षसम्म त्यही भन्यो, अनि त्यही रहेछ भन्ने भयो। अनि त्यहाँ बसियो, अनि केही उपचार पनि गरेन, केही गरेन। फेरि अझ निचोड्यो त अनि अर्को दुध केही छैन, एकै नलाबाट मात्रै पिप आउँछ। यो पिप आयो, यो क्यान्सर रोग होला, मलाई त्यस्तै क्यान्सर रोगले मान्छे मरियाछन्, मेरो यो नुने हो भनेर मैले आफै नै ऋण गाडेर यताउति गरेर भारी सारी बोकेर पैसा सैसा गरेर म अर्को साल म आफै आएको। अनि अहिले यस सालमा त पैसा पनि भएन, केही पनि भएन। अब त्यो ऋण गाडेर उपचार गर्न आएँ म।
यस्तो रोग हुने मान्छेहरू के अरू पनि तपाईँले भेट्नुभयो कि भएन यहाँ हस्पिटलतिर? उनीहरूलाई सोध्नुभयो कि भएन यो के रोग हो, यो कसरी हुन्छ?
त्यस्तो कोही मान्छे पनि भेटिनँ, अनि केही भएन।
सोध्नु भएन डक्टरहरूलाई यो के कसरी हुँदो रहेछ?
त्यो सोधेको सर यो कसरी हो के हो भने त अनि त्यत्तिकै राम्रोसँग जाँचबुझै गर्दैनन्, अनि थाहै भएन।
तपाईँ लाइन बस्न ओर्नमा तपाईँ कति समस्या भोग्नु?
ए म त रोएर मात्रै बसेँ। अब लाइनमा जुन के टुकुम ल्याऊ भन्छ, के ल्याऊ भन्छ, म आफै मर्न लागेको छु। म पुरा आग्ला कमेर मलाई चक्कर आएर मेरो पेट दुखेर मलाई पिसाब फेर्न गाह्रो भयो। अस्ति झन्डै मरेको थिएँ म, झन्डै मरेको। त्यो इमर्जेन्सीमा गएको त भर्ना भयो। अनि एउटा त्यही डाक्टरले पनि ए यहाँ बस्ने ठाउँ छैन, यहाँ कति बिरामी आउँछन्, उठ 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 भन्यो। यहाँ हामी त्यत्तिकै हुम्लाबाट त्यत्तिकै आइरहेको छौँ, यहाँ मर्न लागेको छु म, मेरो बिरामीको उ गरेर मात्रै जान्छु, म त्यत्तिकै आएको छु यहाँ भने मैले। भनेर हे यहाँ बस्ने ठाउँ छैन जाऊ भन्यो। पछि रगत पिसाब यहाँ के के लग्यो, सन्चै भएन। पछि इमर्जेन्सीमा
पटक आउनुभयो तपाईँ यो अस्पताल?
यो अस्पताल भइसक्यो, आएको छु, 2 महिना भइसक्यो यहाँ आइतबार र बुधबार, आइतबार र बुधबार आएको, हिँडेको हिँडेछु म।
भनेपछि हजुर बिरामी हुँदा हुँदै पनि हजुरले आफै लाइनमा बस्नु पर्यो, बिरामीलाई भनेर सुविधा छैन।
आफै लाइनमा बस्नु पर्यो। छैन, त्यस्तो छैन, छैन। अब बिरामी भनेर सुविधा छैन। म आफै गएर लास्टै रोएर अस्ति पिसाबमा लास्टै मेरो उ भएर वास्तै नगरेको, पछि यताउति ती बिरामीहरू मान्छेहरूले मलाई सहयोग गरेको।
हजुर घर हुम्ला भन्नुभयो होइन? हुम्ला
कति खर्च भयो तपाईँको अहिलेसम्म गाउँमा उपचार गरेपछि?
गाउँमा उपचार भन्दा पनि धेरै भइसक्यो, खर्चको त कुरै नगर्नु, 2-3 लाख भइसक्यो। मेरो यो पहिला पाटेघरमा असर भयो, मेरो बच्चा मैले पाउन नसकेर त्यो फेरि नेपालगञ्ज झरेँ, त्यहाँ भयो। अनि फेरि बच्चा भइसकेपछि बिल्डिङ भयो, मलाई पुरा खुन बग्यो, अनि घाउ छ भने पाटेघरमा। अनि थापाथली हस्पिटलमा उपचार गर्दा मेरो भइसक्यो 5-6 लाख, केही पनि ऋण गाडेर मात्रै यताउति भारी बोकेर अब त्यस्तै यताउति गरेर ऋण गाड्दै त्यो चुक्ता गर्दै दिँदै गर्दै।
छोराछोरी कतिजना छ?
छोराछोरी दुईवटा छोरा छन्, एउटा छोरी छ।
कहाँ कतिमा पढ्छ?
अनि एउटा छोरो चाहिँ 4 क्लास पढ्छ, एउटा छोरी 3 क्लास पढ्छ, एउटा छोरो 1 क्लास पढ्छ। अब सरकारी स्कुल छ अब गाउँमा त्यस्तै त।
अनि छोराछोरी कसको जिम्मामा लगाएर?
अहिले सासु ससुराको जिम्मामा लगाएको छ।
भनेपछि हुम्लाबाट त जुम्ला भन्नुभयो कि हुम्ला?
हुम्ला छैन गाडी,
हुम्लाबाट गाडी त लागेको छैन है। हजुरहरू आउँदाखेरि आउने पनि प्लेन, जाने पनि
आउने पनि प्लेन, जाने पनि प्लेन।
कति कति टिकट खर्च रहेको छ
खर्च अब यताउति गरेर 14,000 लाग्छ।
एकचोटि आउँदाखेरिको चाहिँ?
आउँदाखेरि दुईवटा बुढाबुढी गरेर
एकजनाको चाहिँ कति?
एकजनाको 7,300 रुपियाँ।
तपाईँले सहयोगको अपेक्षा गर्नुहुन्छ होला नि, तपाईँले आफ्नै पैसाले उपचार त गर्न सक्नुहुन्न होला।
छैन, गरेको छैन, कसैले दिए पनि छैन, गरेको पनि छैन, ऋण गाडेर मात्रै हो संस्थाको।
अनि यो देश विदेशमा भएका नेपालीहरूलाई के भन्न चाहनुहुन्छ? सहयोगको केही अपेक्षा गर्नुहुन्छ होला नि?
अनि भाइ यो मेरो बिरामी सन्चो हुँदासम्म मलाई कोही टिन मान्ने दाजुभाइ दिदीबहिनीहरूले मलाई सहयोग गरेर मेरो उपचार राम्रो गरिदिनु पर्यो भन्ने चाहन्छु म। मेरो ज्यान बचाउनु पर्यो जे होस्।
अनि यहाँ हस्पिटलको व्यवसायलाई चाहिँ के भन्न चाहनुहुन्छ? यहाँको म्यानेजमेन्टलाई, डक्टरहरूलाई के भन्न चाहनुहुन्छ?
डाक्टरहरूलाई मैले मेरो उपचार राम्रो गरिदिनु पर्यो, मलाई के हुन्छ भन्नु पर्यो, कि हुँदैन, कि यो हुँदैन सकिँदैन अर्को हस्पिटलमा जाऊ भन्नु पर्यो, कि म गर्छु भनेर मलाई भर्न सर्नु गरेर मेरो उपचार छिटो गरेर मलाई हुम्ला पठाइदिनु पर्यो, टुङ्गो लगाइदिनु पर्यो।
टुङ्गो लगाइदिनु पर्यो।
अरू अरू पनि धेरै अस्पतालहरू छन्, तपाईँ यही अस्पतालमा किन आउनुभयो?
अब यो अस्पतालमा अलि सस्तो छ भने अब अरू हस्पिटलमा अब उसो पैसा पनि भएन, अब पैसा छैन त अब के गर्नु। अब यो हस्पिटलमा अब सरकारी हस्पिटल हो, केही न केही राहत नभए पनि उपचार गरला भनेर यो हस्पिटलमा आएको। अरू हस्पिटलमा त पैसा नभएपछि हस्पिटलमा पुर्जी कटिँदैन, त्यही भएर म अरू हस्पिटलमा नगएको, पैसा नभएर नगएको।
यहाँको डक्टरहरूलाई के भन्न चाहनुहुन्छ अन्तिममा हजुर?
यहाँको डक्टरलाई अघि नै भने होइन, अब यो मेरो बुढीको चाहिँ उपचारको लागि चाहिँ म अनुरोध गर्छु, हामीलाई के गरिदिनु भयो भने छिटो गरिदिनु पऱ्यो होइन। हुन्छ भने पनि अब तत्काल अब कति टाइम लाग्छ होइन, यति समयसम्म लाग्छ ल पर्खनुहोस् भनिदिनु पऱ्यो, त्यही अनुसारको हामी व्यवस्थापन गर्छौँ होइन।
तपाईँले श्रीमतीको लागि चाहिँ उपचार गर्न कता कता लैजानुभयो? अहिलेसम्म कस्तो फल गर्नुभयो?
धेरै ठाउँमा अब हाम्रो चाहिँ जिल्ला अस्पतालबाट तपाईँको यो 3 सदस्यीय चाहिँ निःशुल्क उपचार गराउने ठुल्ठुलो रोगहरूको भन्ने रहेछ होइन। जिल्ला अस्पतालबाट त्यो सिफारिस ल्याएको, त्यो सिफारिसको त यहाँ लेखाजोखै हुँदैन, त्यो पनि माने, त्यो नमानेपछि अनि अब नेपालगञ्ज तर अब धेरैचोटि देखाइयो, त्यहाँ अब त्यहाँ पनि सक्दैन हुँदैन भनिसकेपछि अनि काठमाडौँ ल्याएको होइन, ल्याएको। अब यहाँको डाक्टर साहबहरू पनि अब त्यस्तै हो। अब
गाउँमा आवाज उठाएर केही सहयोगहरू माग्नु भएन?
गाउँमा के आवाज हुन, गाउँमा अब कर्णालीका मान्छे अब आफै सबै आफैले ठिक्क हुन्छ, कसले के सहयोग गर्नु अन्त
अलिअलि त पाउनुहुन्थ्यो होला नि त।
त्यस्तो केही छैन। गत वर्ष चाहिँ एउटा चाहिँ संस्थाले चाहिँ सहयोग गरेको थियो, भाडा हालिदिएको थियो दुईजना एकजनाको टिकट भाडा बिरामीको मात्रै, त्यही हो। उनीहरूको पनि आफ्नो सीमित स्रोत साधन हुन्छ, त्योभन्दा बढी भइगयो। हामी त अब सँगै यो 2 वर्ष अगाडिदेखि नै हो। उसले अब पहिला नै भन्थे मेरो यता चिलाइरहेछ अनि यो कागभरि चाहिँ दुखिरहन्छ के भयो भनेर भन्दै थियो। अनि पछि यो जाँदै अनि त्यस्तो पिप आउँदो रहेछ। अनि पहिला चाहिँ अब उसलाई अब सामान्य अब होला जस्तो लाग्यो होइन, पठाइ एक्लै नै पठाइयो, चेक गराइयो नेपालगञ्जसम्म। अनि त्यसपछि नहुने भइसकेपछि अनि यो वर्ष चाहिँ म आफै पनि आएको छु। अब आउनु त आइयो, अब हामी हुम्लाबाट आएको हो। अब कोही अब यस्तो सहयोग गर्ने दाजुभाइ दिदीबहिनी देश विदेशमा रहनुहुने कसैले चाहिँ अब त्यस्तो लाग्छ हामीलाई चाहिँ सहयोग गर्न चाहिँ इच्छुक हुनुहुन्छ भने होइन, हामीलाई सहयोग गरिदिन हामी आग्रह गर्दछौँ।
होस्, छिटै सन्चो हुनुहोस् हजुर।
हजुर हजुर।
कारण